नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म प्रतीक नेउपाने। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। सर्वोच्च अदालतमा परेको प्रतिनिधिसभा विघटन विरुद्धको रिटमाथिको बहस जारी। संसद पुनर्स्थापना हुँदैमा समस्याको समाधान नहुने प्रधानमन्त्री ओली पक्षीय वकिलहरूको तर्क। 10 लाख जनता लिएर सिंहदरबार र बालुवाटार घेर्ने नेकपा प्रचण्ड माधव पक्षको चेतावनी। प्रधानमन्त्री ओलीले निर्वाचन आयोगलाई धम्क्याएको आरोप। नेपालमा कोरोना भाइरसका कारण हुने मृत्युदर क्रमशः घट्दै बुधबार मृत्यु संख्या 0, थप 134 जनामा संक्रमण पुष्टि हुँदा 118 जना संक्रमणमुक्त। 50 करोड किलोमिटर लामो यात्रा गर्दै संयुक्त अरब इमिरेट्स यूएईको यान मङ्गल ग्रहमा। यानले मङ्गल ग्रहको मौसमको प्रवृत्तिबारे विवरणहरू सङ्कलन गर्ने। र राष्ट्रिय महिला लिग फुटबल अन्तर्गत बुधबार भएको खेलमा शीर्ष स्थानको एपीएफको फराकिलो जित, चन्द्रपुर नगरपालिका 8-0 गोल अन्तरले पराजित।
जब आतिशबाजीले रातको आकाशलाई उज्यालो बनाउनेछ, तब गोरु वर्षको स्वागत कार्य आरम्भ हुनेछ। 1983बाट चिनिया टेलिभिजनमा प्रदर्शन गरिन थालेको the spring गालाले विश्वमा सबैभन्दा धेरै हेरिने कार्यक्रमको रूपमा गिनेज वर्ल्ड रेकर्ड्सको पुरस्कार पनि पाएको छ। तपाई जहाँ भए पनि आउनुहोस्, सन् 2021 फेब्रुअरी 11मा प्रसारण हुने विश्वकै एक विशाल टेलिभिजन कार्यक्रम the spring गालामा सहभागी हुनुहोस्। चीनको रचनात्मक भावनाको साक्षी बन्नुहोस्।
Capital Connection. Capital Connection. Connection. Connecting worldwide.
भ्रष्टाचारका कारण कोभिड-19 महामारी रोकथामका प्रयास कमजोर बनेको र लोकतन्त्रलाई समेत पछाडि ढकेलेको जनाएको छ भनेको छ कि कोभिड-19ले गर्दाखेरि कुनै योग्य ठाउँमा कम्पिटिसन गरेर आउनुपर्ने, योग्य मान्छे राख्नुपर्ने ठाउँमा आफ्नो मान्छे राख्नु, त्यो पनि भ्रष्टाचारै मानिन्छ हाम्रो। अलिकति विकसित मुलुकहरूमा तपाईँहरू हेर्नुहोस् त, बसमा मात्र जाने बेला नि लाइनमा बसिसकेका हुन्छ।
एक्ज्याक्टली।
हो, त्यो चाहिँ हो कि भ्रष्टाचार नहुनु भनेको। यहाँको कल्चरै नाता कुटुम्ब नेपोटिजम एकदमै बढी छ। फलाना थरको को छ हाँ भन्यो, कुन गाउँको, तुरन्त पत्ता लगाएर च्यानल मिलाएर पुगिहाल्ने। अनि आफ्नो मान्छे भएपछि नमिले पनि ल भइहाल्यो त, उहाँ त हाम्रो मान्छे हो भनेर काम गरिदिने जुन प्रवृत्ति छ नि, त्यो प्रवृत्तिले नै अलिकति भ्रष्टाचार धेरै नै बढ्यो हो क्या। बिचरा गरिबहरूले केही नपाउने, 3 लाख रुपियाँ पाउने, धनी धनी ठुल्ठुलो घर हुनेहरूले 3 लाख रुपियाँ लिनको लागि सानो घर बनाउने, अगाडि 5 करोडको घर बनाउँछ, त्यो 3 लाख रुपियाँ सरकारसँग लिन जान्छ। त्यो नलिएको भए त गरिबको अलि राम्रो घर बन्थ्यो नि। यो सबै कुरा भ्रष्टाचार भन्ने चाहिँ जनताले पनि थाहा पाएको छैन, धेरैलाई थाहा छैन होइन। त्यो पैसा दिएको मात्र घुस हो, घुस मात्र भ्रष्टाचार हो भन्ने मात्र अलिकति जनमानसमा रह्यो कि। कतिपय कुरा त पहिलेभन्दा धेरै सुधार पनि भएको छ, तर कतिपय कुरामा चाहिँ पहिलेभन्दा यो भ्रष्टाचार चाहिँ अझ धेरै बढी भएको छ। तर आजकल कोहीसँग केही सोध्यो भने, केही गराउन खोज्यो भने यसमा मेरो कमिसन कति, बोल्न अघि नै मेरो फी कति, एकले अर्कोलाई सहयोगको भावना नै गयो कि अहिले चाहिँ हरेक कुरा पैसामा मात्र दाँजिन थाल्यो। जसले पदको दुरुपयोग गरेको छ उनीहरूलाई मुद्दा लाग्दाखेरि न्यायालयबाट यिनीहरू सबै पनि स्वच्छ रूपमा निस्किँदै गए, कानुनी रूपमा चाहिँ अलिकति फितलो हुँदै गयो कि हामी चाहिँ।
क्यापिटल समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीका पक्षबाट बहस गर्दै अधिवक्ता बालकृष्ण नेउपानेले संसद पुनर्स्थापना हुँदैमा समस्याको समाधान नहुने बताउनु भएको छ। बुधबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधिसभा विघटनको पक्षमा बहस गर्दै उहाँले विघटन सदर हुनुपर्ने बताउनुभयो। एउटै पार्टी सडकमा दुईतिर नारा लगाइरहेको अवस्थामा संसद पुनर्स्थापना गरेर प्रधानमन्त्रीले बैठक आह्वान गर्नु भएन भने के हुन्छ भन्दै उहाँले प्रश्न समेत गर्नुभयो। संसद पुनर्स्थापना गर्दा थप जटिलता पैदा हुने भन्दै उहाँले पुनर्स्थापना गर्न नहुनेमा जोड दिनुभएको छ। कानुन व्यवसायी नेउपानेले संसद विघटन गर्न नपाउने भनेर संविधानले कतै नभनेको तर्क गर्नुभयो। त्यस्तै अर्का वरिष्ठ अधिवक्ता माधव बास्कोटाले प्रतिनिधिसभा विघटनपछि अविश्वासको प्रस्ताव ल्याइएको भन्दै सो उप छानबिन गर्नुपर्ने बताउनु भएको छ। यसैबीच प्रतिनिधिसभा विघटन विरुद्ध परेको रिटमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिरक्षामा बहस गर्न वकालतनामा लेखिएका 10 भन्दा बढी कानुन व्यवसायीहरूले बहस नगर्ने भएका छन्। आफूले राख्ने तर्क इजलास समक्ष आइसकेको भन्दै उनीहरूले बुधबार बहस नगर्नेमा नाम लेखाएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारको लाचार छाया नभएको बताउनु भएको छ। आयोगको 30औं स्थापना दिवसको अवसरमा बुधबार आयोजित कार्यक्रममा सम्बोधन गर्दै उहाँले त्रासबाट मुक्त भएर काम गर्न आग्रह गर्नुभयो। अख्तियारको कुनै पनि काममा सरकारले हस्तक्षेप नगर्ने उहाँको भनाइरहेको छ। प्रधानमन्त्री ओलीले अन्य सबै निकायहरूलाई स्वतन्त्र र निष्पक्ष ढङ्गले काम गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आफू सबै निकायले स्वतन्त्र र निर्बाध ढङ्गले काम गर्न पाउनुपर्छ भन्ने पक्षमा रहेको बताउनुभयो। भन्छुन्, दबाब, धम्की, त्रास, टाउको माया छ कि छैन भनेर भाषण गरेर धम्की दिने जस्ता कुराहरूको कुनै अर्थ नभएको उहाँको भनाइरहेको छ। प्रधानमन्त्री ओलीले कसैलाई भ्रष्टाचार गर्ने अवसरको वातावरण नै बनाउन नहुनेमा जोड दिनुभयो। सरकारको लक्ष्य समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियान आफू अघि बढिरहेको उहाँले बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 10 लाख जनता लिएर सिंहदरबार र बालुवाटार घेर्ने चेतावनी दिनुभएको छ। बुधबार नेकपा प्रचण्ड माधव पक्षले काठमाडौँमा आयोजना गरेको विरोध सभामा बोल्दै अध्यक्ष प्रचण्डले जनताको आक्रोश र पीडालाई नबुझे सिंहदरबार र बालुवाटार घेर्न लाखौं लाख जनता आउने बताउनु भएको हो। विरोध सभामा 5 लाख मानिसहरू सहभागी भएको भन्दै अध्यक्ष प्रचण्डले सर्वोच्च अदालतले जनभावना के छ हेरेर ढिलो नगरी संविधान र लोकतन्त्रको पक्षमा फैसला दिने विश्वास व्यक्त गर्नुभयो।
तर लक्षण निर्वाचन आयोगले गतिलो देखाएको चाहिँ छैन है। निर्वाचन आयोग 70% केन्द्रीय समिति एकातिर हुँदाहुँदै हामीले सुरुमै गएर भने हो नि, हामी हो है केन्द्रीय समिति, हामी हो पार्टी। 30 दिन के 10 दिन पनि पुगेको थिएन हामी जाँदा। अनि त्यसलाई हिसाब नगर्ने, केपी ओलीले गएर धम्क्याउने बित्तिकै त्यसैलाई मात्रै हिसाब गर्नुभयो भने तपाईँको खुट्टी पनि देख्छ नेपालले।
अध्यक्ष प्रचण्डले नेकपाको आधिकारिकताको विषयमा बोल्दै निर्वाचन आयोगले गतिलो लक्षण नदेखाएको टिप्पणी गर्नुभयो। त्यस्तै अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओली बहुमतको शासन मान्न तयार नभएको बताउनु भएको छ। निर्वाचन आयोगको पत्र अनुसार आफ्नो पक्षमा 300 केन्द्रीय सदस्य रहेको भन्दै अध्यक्ष नेपालले ओलीले निर्वाचन आयोगलाई धम्क्याएको आरोप लगाउनुभयो।
सिङ्गो नेपाली जनताको भावनालाई बोकेर आएका लाखौं लाख यी जनसमुदायको भावनालाई केपी ओलीले बुझ्न सकिरहेका छैनन्। केपी ओलीजी, तपाईले मदन भण्डारीको नाम जोप्ने गर्नुहुन्छ, अब त्यो नाम पनि बिर्सिसक्नु भएको छ, अब पशुपतिनाथको मन्त्र जप्न सुरु गर्नुभएको छ।
सोही कार्यक्रममा बोल्दै प्रचण्ड माधव समूहका वरिष्ठ नेता झलनाथ खनालले प्रतिगमन विरुद्धको आन्दोलनले प्रधानमन्त्री ओलीको तानाशाहलाई समाप्त पार्ने बताउनुभयो। शान्तिपूर्ण आन्दोलनको आवाज नसुने आन्दोलनको आगोले ओलीको तानाशाहलाई समाप्त पार्ने उहाँको धारणा थियो। प्रतिगमन विरुद्धको आन्दोलनमा सबै वर्ग, तह र नागरिक समाज पनि सहभागी भएकाले यो आन्दोलनको आवाज सुनिएन भने ठूलो आगो दन्किने उहाँले चेतावनी दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाखमा चुनाव गराउने र आफूले 2/3 बहुमत ल्याउने भन्दै आएकोमा व्यङ्ग्य गर्दै उहाँले आगामी निर्वाचनमा ओलीको जमानत जफत हुने ठोकुवा गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव समूहका प्रवक्ता नारायणकाजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा फाँसीवादको अभ्यास गरिरहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित विरोध सभामा बोल्दै प्रवक्ता श्रेष्ठले प्रधानमन्त्री ओलीले संविधान र लोकतन्त्रको उपहास गरेर संविधानको धारा र अक्षरहरूमा कालो मसी पोतेर लोकतन्त्रको हत्या गरेर फाँसीवादको अभ्यास गरेको उहाँले बताउनुभयो।
यो सरकारले असंवैधानिक रूपमा प्रतिनिधिसभा विघटन गरेर निरङ्कुश र प्रतिगामी कदम चाले। हाम्रो पहिलो लक्ष्य हो यो विघटित भएको प्रतिनिधि सभालाई सुचारू गर्नु, सक्रिय गर्नु र संविधानलाई क्रियाशील बनाएर लोकतान्त्रिक अभ्यासलाई अगाडि बढाउनु। यसको पहिलो लक्ष्य यो प्रतिगामी कदमलाई असफल बनाउनु हो, संसदलाई सुचारू बनाउनु हो।
त्यस्तै प्रचण्ड माधव समूहका कर्णाली प्रदेश इन्चार्ज जनार्दन शर्माले प्राप्त उपलब्धिलाई प्रधानमन्त्रीले कुर्सीसँग साटेको बताउनुभयो। सोही कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कुर्सी र पदसँग प्रधानमन्त्री ओलीले संविधान र संघीयता साट्ने काम गरेको बताउनु भएको हो। शान्तिपूर्ण आन्दोलनमा आएका जनता कुनै दिन विद्रोहमा पनि उत्रिन सक्ने उहाँको चेतावनी थियो।
7 दशक लामो सङ्घर्ष, निरङ्कुशताका विरुद्धको सङ्घर्षमा ठुलो त्याग र बलिदान, शान्तिपूर्ण सङ्घर्ष, जनयुद्ध सशस्त्र सङ्घर्षको क्रममा ठुलो त्याग र बलिदान, हजारौँ घाइते हजारौँ बेपत्ता भएर प्राप्त गरेको हाम्रो उपलब्धि, हाम्रो संविधानलाई केपी ओलीज्यूले कुर्सीसँग साट्नुभयो, हाम्रो सङ्घीयतालाई उहाँले आफ्नो पदसँग साट्नुभयो।
विरोध सभामा बोल्दै नेकपा प्रचण्ड माधव पक्षकी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले संविधानको चिरहरण गर्नेहरूका विरुद्ध बोल्न नपाइने बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीलाई इङ्गित गर्दै नेत्री झाँक्रीले संविधानको चिरहरण गर्नेहरूका विरुद्ध र सर्वसत्तावादको विरुद्ध बोल्न नपाइने बताउनु भएको हो।
यो हामीले ल्याएको व्यवस्था हो। आज दरबारमा जस्तै रजाई गर्नेहरू सङ्घर्षका कठिन दिनहरूमा कहाँ थिए दुनियाँलाई हिसाब किताब थाहा छ। त्यसकारण हाम्रो व्यवस्थाभित्र, हाम्रो रगत र पसिनाभित्र, हजारौं शहीदको बलिदानभित्र, हजारौं घाइते र बेपत्ता परिवारको बलिदानीभित्र प्राप्त गरेका यी उपलब्धिलाई एकै रातमा एउटा जङ्गी कागजी बादशाहले च्यातचुत पारेर संविधानको बरखिलाफ गर्ने प्रणालीको विरुद्ध बोल्छौँ।
नेत्री झाँक्रीले सर्वोच्च अदालतले कानुन सम्मत संविधान सम्मत फैसला गर्नेमा विश्वस्त रहेको बताउनु भएको छ। अब बेला र बलि। आज हामीले नेकपा प्रचण्ड माधव पक्षको भेलामा सहभागी हुन काठमाडौँ आएका केही सर्वसाधारणहरूलाई तपाईँ किन यो प्रदर्शनमा सहभागी हुन आउनु भएको भनेर सोधेका थियौँ। हेरौँ उनीहरूको जवाफ उनीहरूकै शैलीमा।
संसद के लागि एहिके लागि ओकरा सुन के तऽ विघटन करऽ के छल तऽ ओकरा पार्टी विभाजन करती ने, लेकिन संविधान विभाजन करऽ के नहि छै के ओकरा काम नहि ने छलै, ओहिके लागि हम सुन प्रदर्शन में आयल छी।
चुनावमा जाँदैन, चुनावमा गए पनि त धेरै खर्च भइहाल्छ, अनि त्यो चुनाव भएन भने त हाम्रो देशको रकम त बाँचिहाल्छ नि। त्यसैले हामीहरू
चुनाव त 5-5 वर्षमा त यसै पनि भइहाल्ने कुरा हो।
5 वर्षमा हुन्छ नि, 3 वर्षमा 2 वर्षमा त होइन। बहुमतको सरकारमा गयो, हामी जनताले पठाएको, नेपाली जनताले भने 2/3 बहुमतमा पठाएको। अनि त के अहिले त 3 वर्ष पनि लागेको छैन, अनि त्यो चुनाव गराउन थाल्यो। त्यसैले हामीहरू आफ्नो उद्देश्यले त्यो नहोस् भनेर विरोध प्रदर्शन गरेर आएको।
माओवादीको जुलुसमा हिँड भनेर लिएर आयो मान्छेहरूले पठाइदियो, अब उनीहरू चाहिँ आएन गाउँको मान्छेहरू।
क्यापिटल समाचारमा अब पालो विश्रामको।
जब आतिशबाजीले रातको आकाशलाई उज्यालो बनाउनेछ, तब गोरु वर्षको स्वागत कार्य आरम्भ हुनेछ। 1983बाट चिनिया टेलिभिजनमा प्रदर्शन गरिन थालेको the spring गालाले विश्वमा सबैभन्दा धेरै हेरिने कार्यक्रमको रूपमा गिनेज वर्ल्ड रेकर्ड्सको पुरस्कार पनि पाएको छ। तपाईँ जहाँ भए पनि आउनुहोस्, सन् 2021 फेब्रुअरी 11मा प्रसारण हुने विश्वकै एक विशाल टेलिभिजन कार्यक्रम the spring गालामा सहभागी हुनुहोस्। चीनको रचनात्मक भावनाको साक्षी बन्नुहोस्।
मेरो चिन्ता मेरो दुःख बुझ्दैनन् कोही, के गरम भन्न पनि डर लाग्छ, हुन्छ धेरै शरम।
के गर्छन् खै नानी बाबु बसे इन्टरनेटमा, के के हेर्छन् उनीहरू सधैँ इन्टरनेटमा। सुन ए नानी बाबु, बुझ ए नानी बाबु, राम्रो कुरा हेर्नु पर्छ सधैँ इन्टरनेटमा, चाहिने कुरा खोज्नु पर्छ सधैँ इन्टरनेटमा।
नचिनेको मान्छेले आफ्नै भन्ने साथीले यसो हेर भन्लान् नि उसो गर भन्लान्, लाज लाग्ने फोटो भिडियो हुन्न भन्नु पर्छ है, दुर्व्यवहार भएमा डराउनु हुन्न भन्नलाई। सुन ए नानी बाबु बुझ।
जय नानी बाबु, राम्रो कुरा हेर्नुपर्छ सधैँ इन्टरनेटमा, चाहिने कुरा खोज्नुपर्छ सधैँ इन्टरनेटमा।
इन्टरनेट मार्फत हुने यौन दुर्व्यवहारबाट आफ्नो बालबालिकालाई सुरक्षित राखौँ।
विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। निराशा र अनिश्चयको बन्दी जीवन बाँच्ने गरिबका टाउकोमा गिर खेल्न पल्किएको राजनीतिक नेतृत्व तिनै गरिब र बेरोजगारको भिड जम्मा गरेर सत्ता शक्तिको झिँगे दाउ खेलिरहेको छ। कोरोनाको कहर छ, कैयौंको रोजीरोटी खोसिएको छ। दिनमा 12 घण्टाभन्दा बढी काम गर्दा पनि दैनिक हात मुख जोर्न धौधौ हुने अवस्था आएको छ। दुःख र पीडाले लाखौं नागरिक छटपटाइरहेका छन्। गरिखाने वर्गको रोदन र चित्कारको कुनै मूल्य छैन। सबै राजनीतिक शक्ति अहिले यिनै गरिबको भिडमा तमासा देखाइरहेका छन्। अचला लोहनीको रिपोर्ट।
निरन्तरको अवरोध, आन्दोलन र बन्द हडतालको औचित्यमाथि प्रश्न उठाउने एउटा निमुखा वर्ग छ जो सरकारले गरिबको पीडा सुनोस् भन्ने अपेक्षा राख्दछ। तर वर्षौंदेखि सुन्दै आएको लोकतन्त्र, मानव अधिकार, प्रेस तथा वाक स्वतन्त्रता, संविधान र कानुनी सर्वोच्चताको नारा अहिले पनि उस्तै सुनिन्छ। अहिलेको पुस्ताले मुख्य रूपमा 2046 सालपछिको राजनीतिक घटनाक्रमसँग आफ्नो जीवन र दैनिकी दास्न थालेको छ। आम्दानीको स्रोत र जीवन जिउने आधारमा आएको परिवर्तन तुलना गर्न थालेको छ। पटक पटक गरिबको नाममा गरिबकै पेटमा लात हान्ने राजनीतिक दुष्चक्र दोहोरिन थालेपछि 2076 सालको राजनीतिक परिवर्तनताका खाली खुट्टा सडकमा उत्रेर परिवर्तनका निम्ति जनतालाई आन्दोलित बनाउने राजनीतिक पुस्तासँग आफूलाई तुलना गर्न थालेको छ। दलहरूले सरकारमा रहेर अथवा सरकार बाहिर बसेर निरन्तर जनताका एजेन्डा बिस्कुन हालेर जनतालाई आन्दोलित बनाइरहँदा बहुसंख्यक विपन्न नागरिक गरिबजन्य समस्या समाधानको लागि प्रार्थना र याचना गरिरहेका छन्। गरिबको सन्तानले पढ्नै नपाउने, उपचार नै नपाउने, काम नै नपाउने, ज्याला नै नपाउने परिस्थितिलाई राजनीतिक पात्र र प्रवृत्तिको अहिलेको वास्तविकतासँग तुलना गरिरहेका छन्। महँगा आवास क्षेत्र र स्वास्थ्य केन्द्र यिनै राजनीतिक पात्रको नियन्त्रणमा छ। अनि समान शिक्षा, स्वास्थ्य र रोजगारीको नक्कली नारा घन्काएर यिनै नेताहरू दिनदिनै सडक अवरुद्ध पारिरहेका छन्।
धेरै श्रमिकहरू खान बस्न, उनीहरूलाई लाउन, बच्चा बच्चीको स्वास्थ्य, शिक्षा जस्ता धेरै यावत कुराहरू, दैनिक जीवन जनजीवनलाई चाहिने कुराहरू चाहिँ एकदमै उनीहरू पाइरहेको छैन। तर चाहिँ यो जुन नेताहरू छ यिनीहरूले राज्यमा चाहिँ ठुलो शास्ति दिइरहेको छ। यिनीहरू तीनजना नेताको जुन यो लडाइँले गर्दा, कुर्सीको लडाइँले गर्दा आम सर्वसाधारणलाई एकदम दुःख भइरहेको छ।
गरिबको पहुँचमा जोडिएको सामुदायिक शिक्षा क्षेत्रलाई अरू तहस नहस बनाउन यिनै राजनीतिक नेतृत्वले जताततै भातृ तथा जनवर्गीय संगठन खडा गरेर सबै संयन्त्र यस्तै आन्दोलन र अवरोधमा परिचालन गरिरहेका छन्। आफ्ना सन्तानको भाग्य र भविष्य सुनिश्चित गराइसकेका यिनकै बेइमानीको परिणाम आन्दोलन र अवरोधले धेरै सामुदायिक विद्यालयका बालबालिकाको पढाइ लथालिङ्ग भएको छ। फेरि पनि तिनै गरिब तथा विपन्न वर्गको एउटा पुस्ताको शैक्षिक भविष्यमाथि प्रहार गरिरहेको छ। तर यो मान्न, सुन्न अथवा देख्न राजनीतिक नेतृत्व कहिल्यै तयार छैन। कष्ट, पीडा, समस्या र अभावले पहिल्यैदेखि ग्रसित नेपालका गरिब र मजदुरको भाग्य र भरोसामा अहिलेको राजनीतिक तमसाले बढी जोखिम थोपरिरहेको छ।
जनता पछाडि छ भन्ने उहाँलाई जो भ्रम छ, जनता उहाँहरूको पछाडि छैन। यो डर, त्रास र भयले बन्द गरेको हो। बन्द घातक छ मुलुकको लागि, जनताको लागि। उहाँहरूलाई म मुर्दाबाद भन्छु।
सार्वजनिक तथा निजी सवारी साधनको गन्तव्य बीचबाटै अन्यत्र मोडिन थालेको छ। 10 महिनापछि जसोतसो भौतिक रूपमा विद्यालयसँग जोडिएका बालबालिका घण्टौंसम्म सडकमा अलपत्र पर्न थालेका छन्। विगतमा कोरोनासँग भाग्दै दशौं दिन हिँडेर घर पुगेका, बाटोमा अलपत्र परेका विदेशमा रहेका नेपाली श्रमिक रोजगारी गुमाएर सडकमा भोको पेट दिन बिताइरहेकाहरूका आजसम्म एक शब्द नबोल्ने यिनै राजनीतिक दल अहिले आफ्नो झुन्डो बलियो देखाउन दैलो दैलोसम्म पुगेर सभा स्थलमा मान्छे ओसारिरहेका छन्। कतै मासु भात र गाडी भाडाको प्रलोभन जोडिएको छ। त्यही वर्ग परिवर्तनको हिस्सेदार बन्ने सपना देखिरहेका छन्, जसले राहतको नाममा राजनीतिक नेतृत्वको पहलमा आजसम्म कुहिएको खाद्यान्नसम्म पाएको छैन। तैपनि गएको तथा भोगिरहेको जीवनलाई फर्केर नहेर्ने आम कमजोरीमाथि पुनः यही नेतृत्व गर्ने नैतिक हैसियत गुमाइसकेका नेतृत्वले खेलिरहेका छन्। तैपनि गएको तथा भोगिरहेको जीवनलाई फर्केर नहेर्ने आम कमजोरीमाथि पुनः यही नेतृत्व गर्ने नैतिक हैसियत गुमाइसकेका नेतृत्वले खेलिरहेका छन्। हामी आफै बाँचेको अथवा भोलिको जीवन थप दुःख र कष्टपूर्ण बनाउने आत्मघाती खेलको साक्षी बनिरहेका छौँ। क्यापिटल टेलिभिजनको लागि क्यामेरामा सुरेन भण्डारीको साथमा अचला लोहनी, काठमाडौँ।
नेपालमा कोरोना भाइरसका कारण हुने मृत्युदर क्रमशः घट्दै गएको छ। मृत्युदर घट्दै गएसँगै माघ महिनामा तेस्रो पटक एकजनाको पनि मृत्यु नभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बुधबार एकजना पनि कोरोना संक्रमितको मृत्यु भएन। नेपालमा हालसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 2047 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 3567 जनाको PCR परीक्षण गरिएकोमा 134 जनाको रिपोर्ट पोजिटिभ आएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,72,349 पुगेको छ। त्यस्तै गत 24 घण्टामा 118 जना संक्रमण मुक्त भएका छन्। यो सँगै देशमा कोरोना मुक्त हुनेको संख्या 2,68,549 पुगेको छ। हाल क्वारेन्टिनमा 88 जना रहेका छन् भने आइसोलेसनमा 1753 जना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशभरको मौसम बुधबार आंशिकदेखि सामान्य बदली भई पहाडी क्षेत्रका केही स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर फेरि पश्चिमी वायुको प्रभाव सुरु भएको छ। पश्चिमी वायुकै प्रभावले शुक्रबारसम्म वर्षा र हिमपातको पूर्वानुमान गरिएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, प्रदेश नम्बर 1 र बागमती प्रदेशको मौसम आंशिकदेखि सामान्य बदली भएको छ। मौसममा भएको बदलावसँगै मुलुकका अधिकांश पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको पनि जनाइएको छ। मौसम नखुल्दा तराईका अधिकांश क्षेत्रमा हुस्सु लागेको छ। उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपातको सम्भावना र तराईका केही भूभागमा बिहान पख हुस्सु कुहिरो लागिरहने र चिसो अझै रहिरहने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आह्वान गरेको छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम।
जब आतिशबाजीले रातको आकाशलाई उज्यालो बनाउनेछ, तब गोरु वर्षको स्वागत कार्य आरम्भ हुनेछ। 1983बाट चिनिया टेलिभिजनमा प्रदर्शन गरिन थालेको the spring गालाले विश्वमा सबैभन्दा धेरै हेरिने कार्यक्रमको रूपमा गिनेज वर्ल्ड रेकर्ड्सको पुरस्कार पनि पाएको छ। तपाईँ जहाँ भए पनि आउनुहोस्, सन् 2021 फेब्रुअरी 11मा प्रसारण हुने विश्वकै एक विशाल टेलिभिजन कार्यक्रम the spring गालामा सहभागी हुनुहोस्। चीनको रचनात्मक भावनाको साक्षी बन्नुहोस्।
भ्रष्टाचारका कारण कोभिड-19 महामारी रोकथामका प्रयास कमजोर बनेको र लोकतन्त्रलाई समेत पछाडि ढकेलेको जनाएको छ भनेको छ कि कोभिड-19ले गर्दाखेरि कुनै योग्य ठाउँमा कम्पिटिसन गरेर आउनुपर्ने, योग्य मान्छे राख्नुपर्ने ठाउँमा आफ्नो मान्छे राख्नु, त्यो पनि भ्रष्टाचारै मानिन्छ हाम्रो। अलिकति विकसित मुलुकहरूमा तपाईँहरू हेर्नुहोस् त, बसमा मात्र जाने बेला लाइनमा बसिसकेका हुन्छ।
एक्ज्याक्टली।
हो, त्यो चाहिँ हो कि भ्रष्टाचार नहुनु भनेको। यहाँको कल्चरै नाता कुटुम्ब नेपोटिजम एकदमै बढी छ। फलाना थरको को छ हाँ भन्यो, कुन गाउँको, तुरन्त पत्ता लगाएर च्यानल मिलाएर पुगिहाल्ने। अनि आफ्नो मान्छे भएपछि नमिले पनि ल भइहाल्यो त, उहाँ त हाम्रो मान्छे हो भनेर काम गरिदिने जुन प्रवृत्ति छ नि, त्यो प्रवृत्तिले नै अलिकति भ्रष्टाचार धेरै नै बढ्यो हो क्या। बिचरा गरिबहरूले केही नपाउने, 3 लाख रुपियाँ पाउने, धनी धनी ठुल्ठुलो घर हुनेहरूले 3 लाख रुपियाँ लिनको लागि सानो घर बनाउने अगाडि 5 करोडको घर बनाउँछ, त्यो 3 लाख रुपियाँ सरकारसँग लिन जान्छ। त्यो नलिएको भए त गरिबको अलि राम्रो घर बन्थ्यो नि। यो सबै कुरा भ्रष्टाचार भन्ने चाहिँ जनताले पनि थाहा पाएको छैन, धेरैलाई थाहा छैन होइन। त्यो पैसा दिएको मात्र घुस हो, घुस मात्र भ्रष्टाचार हो भन्ने मात्र अलिकति जनमानसमा रह्यो कि।
कतिपय कुरा त पहिलेभन्दा धेरै सुधार पनि भएको छ, तर कतिपय कुरामा चाहिँ पहिलेभन्दा यो भ्रष्टाचार चाहिँ अझ धेरै बढी भएको छ। तर आजकल कोहीसँग केही सोध्यो भने, केही गराउन खोज्यो भने यसमा मेरो कमिसन कति, बोल्न अघि नै मेरो फी कति, एकले अर्कोलाई सहयोगको भावना नै गयो कि अहिले चाहिँ हरेक कुरा पैसामा मात्र दाँजिन थाल्यो। जसले पदको दुरुपयोग गरेको छ उनीहरूलाई मुद्दा लाग्दाखेरि न्यायालयबाट यिनीहरू सबै पनि स्वच्छ रूपमा निस्किँदै गए, कानुनी रूपमा चाहिँ अलिकति फितलो हुँदै गयो कि हामी चाहिँ।
विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। शेयर बजार परिसूचक नेप्से बुधबार 8.66 अङ्कले बढेर 2543.03 बिन्दुमा पुगेको छ। बुधबार ब्याङ्किङ समूहको सेयर 26.5 अङ्कले, होटल समूहको 44 अङ्कले, फाइनान्स 38 र निर्जीवन बीमा समूहको सेयर 62-65 अङ्कले बढेको छ। व्यापार, जलविद्युत उत्पादन, अन्य माइक्रो फाइनान्स र जीवन बीमा समूहको सेयर भने घटेको छ। बुधबार 191 कम्पनीका 1 करोड 49 लाख किता सेयर 7 अर्ब 64 करोड 94 लाख रुपैयाँमा कारोबार भएका छन्। बुधबार गुराँस फाइनान्सका लगानीकर्ताले सबैभन्दा धेरै 10% कमाएका छन्। समग्र बजार बढे पनि साधना लघुवित्तका सेयरधनीले 6% भन्दा धेरै गुमाएका छन्। नेपालमा मासिक आयात हुने 10 लाख मोबाइल सेट मध्ये 2,50,000 सेट अवैध हुने गरेका छन्। अवैध बाटोबाट ल्याएर बजारमा पुर्याइएका यी मोबाइलको बिक्रीले सरकारको राजस्वमा मासिक करिब 7 अर्ब घाटा भएको छ। बुधबार राजधानीमा नेपाल मोबाइल वितरक सङ्घले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमले यस्तो निष्कर्ष निकालेको हो। काठमाडौँको नयाँ सडक क्षेत्रमा मोबाइल सेटको अधिक बिक्री हुने गरेको आन्तरिक राजस्व कार्यालय नयाँ सडकका प्रमुख कर अधिकृत विनोद लामिछानेको भनाइ छ। यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका प्रमुख शम्भु प्रसाद मरासैनीका अनुसार अहिले विमानस्थलबाट दैनिक करिब 2000 व्यक्ति भित्रिने गरेको बताउनुहुन्छ। उनीहरूमध्ये 50% बढीले मोबाइल सेट लिएर आउने गरेका छन्। यसरी ल्याइएका सेटहरू निर्बाध प्रयोग हुने गरेका छन्। नेपाल र भारतका धेरै ठाउँमा खुल्ला सिमाना भएकाले फोन लगायत उपभोग्य सामानमा लुकीछिपी तस्करी हुने गरेको सशस्त्र प्रहरीका डीआईजी गणेश खाँडा मगरले जानकारी गराउनुभयो। मोबाइल आयात सङ्घका अध्यक्ष दीपक मल्होत्राका अनुसार आर्थिक वर्ष 2075-76मा मोबाइल आयातको ब्यालेन्स सिट बराबर रहेको थियो। जोडेको छ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सर्वोच्च अदालतमा परेको प्रतिनिधिसभा विघटन विरुद्धको रिटमाथिको बहस जारी। संसद पुनर्स्थापना हुँदैमा समस्याको समाधान नहुने प्रधानमन्त्री ओली पक्षीय वकिलहरूको तर्क। 10 लाख जनता लिएर सिंहदरबार र बालुवाटार घेर्ने नेकपा प्रचण्ड माधव पक्षको चेतावनी। प्रधानमन्त्री ओलीले निर्वाचन आयोगलाई धम्क्याएको आरोप। नेपालमा कोरोना भाइरसका कारण हुने मृत्युदर क्रमशः घट्दै बुधबार मृत्यु संख्या 0, थप 134 जनामा संक्रमण पुष्टि हुँदा 118 जना संक्रमणमुक्त। 50 करोड किलोमिटर लामो यात्रा गर्दै संयुक्त अरब इमिरेट्स युएईको यान मङ्गल ग्रहमा। यानले मङ्गल ग्रहको मौसमको प्रवृत्तिबारे विवरणहरू सङ्कलन गर्ने। र राष्ट्रिय महिला लिग फुटबल अन्तर्गत बुधबार भएको खेलमा शीर्ष स्थानको एपीएफको फराकिलो जित। चन्द्रपुर नगरपालिका 8-0 गोल अन्तरले पराजित। हवस् त, क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।